साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा। हजुरले मलाई चिनिहाल्नु भएको छ, म रोनिस जङ छेत्री उर्फ हरि विष्ट। यहाँहरूको माझ उपस्थिति भइसकेको नै छु। आज पनि म केही भ्यालु एड गरेरै जानेछु। हजुरहरू धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, तपाईँहरूले चाहेको कुरा म दिएरै जानेछु है त। अब धेरै साथीहरू अथवा धेरै व्यक्तिहरू अलिकति केही पाउने बित्तिकै आफूले आफूलाई चाहिँ धनी अथवा आफूले आफूलाई महान मान्नुहुन्छ। पोइन्ट टु बी नोटेड है यो कुरा। दुई चारवटा गाडी, दुई चारवटा घर, दुई चार पैसा सम्पत्ति भयो भने धेरै जसो व्यक्तिहरू आफूले आफूलाई धनी मान्नुहुन्छ के। तर म के भन्छु भने यो संसारमा कुनै पनि व्यक्ति धनी पनि छैन र कुनै पनि व्यक्ति गरिब पनि छैन। अब तपाईँ के भन्दैछ यो मान्छे बौलायो भन्नुहोला, यो एकदमै वास्तविक कुरा हो, सत्य कुरा हो। यो संसारमा कुनै पनि मान्छे धनी पनि हुँदैन र गरिब पनि हुँदैन क्या। मान्छे एउटै हुन्छ, मान्छे एउटै हुन्छ। त्यसको मतलब मान्छे जिरो हो के, कुनै पनि व्यक्ति जिरो हो। एक्जाम्पलको लागि तपाईँ मान्नुहोस्, तपाईसँग भएको सम्पत्ति, तपाईसँग भएको फ्यामिली, तपाईसँग जे जति छ तपाईँ बाहेक सबै कुरालाई हटाएर आफूलाई मात्रै राखेर हेर्नुहोस् त। सबै कुरालाई हटाएर तपाईँको परिवार, तपाईँको साथी भाइ, जति पनि धन सम्पत्ति सबै कुरालाई हटाएर आफूलाई मात्र एकचोटि राखेर तपाईँ 5 मिनट विचार गरेर सोच्नुहोस्, तपाईँ के हो? हो, त्यही हो तपाईँ। तपाईँको भ्यालु त्यति नै हो के, त्यति नै मात्र हो भ्यालु। त्यो अरू सबै सांसारिक कुराहरू हुन्, भौतिक कुराहरू हुन्। वास्तवमा तपाईँ न धनी हुनुहुन्छ न गरिब हुनुहुन्छ। र महान तपाईँ आफूले मानेर हुने कुरा होइन। महान यो दुनियाँले तपाईँलाई महान मान्नेछ क्या एक दिन। त्यस्तो काम गर्नुहोस्, त्यस्तो नयाँ कार्य गर्नुहोस् जसले यो संसारलाई चकित पारोस्। किनभने शून्य भनेको के हो हजुरलाई थाहा होला, जिरो भनिन्छ नि। सायद हामी धेरै साथीभाइ, धेरै व्यक्तिहरूले चाहिँ जिरोलाई चाहिँ कुनै भ्यालुको छैन भन्ने सोच्छौँ होला है। तर यो पुरा ब्रह्माण्ड मात्र होइन, यो पुरै ग्यालेक्सी जिरो फ्रिक्वेन्सीमा अड्केको छ क्या, पुरै ब्रह्माण्डै जिरो हो। त्यही भएर तपाईँ पनि जिरो हो, म पनि जिरो हो। यो संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि मानिसहरू हुनुहुन्छ, सबैजना जिरो हो। यो तपाईँ मान्नुहोस्। मैले कुनै यो बकवास कुरा, यो कुनै काल्पनिक कुरा गरेको होइन, यो वास्तविक कुरा हो। यो वास्तविक नै कुरा हो, तपाईँ मान्नुहोस्। त्यही भएर कहिले पनि कुनै कुरामा पनि घमण्ड नगर्नुहोस्। घमण्डले कहीँ पनि पुर्याउँदैन तपाईँलाई। तपाईँ जे हो त्यही बन्नुहोस्, तपाईँ जो हो त्यही नै बन्नुहोस्। तपाईँ एकदमै उत्कृष्ट व्यक्ति हुनुहुनेछ। तपाईँ एकदमै सबैभन्दा उत्कृष्ट नै बन्नुहुनेछ। तपाईँ सिर्फ तपाईँ बन्नुहोस्, कोही पनि नबन्नुहोस्। तपाईँ सिर्फ तपाईँ हो। यो संसारमा तपाईँ एक्लै जन्मिनु भएको छ र तपाईँ जस्तो कोही पनि जन्मिनु भएको छैन। मान्नुहोस्, तपाईँ त्यति विश्वास गर्नुहोस् कि तपाईँ एउटा एक्स्ट्रा पर्सन हुनुहुन्छ, तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ। तपाईँ यो संसारमा सिर्फ एउटै मात्र हुनुहुन्छ, एउटै मात्र हुनुहुन्छ। अब एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरू धेरै असफलता भयो भन्नुहुन्छ होला क्या। वास्तवमा असफलता सफलता हुँदै हुँदैन। एउटा कुरा, असफलता सफलता भनेको सिर्फ एउटा महसुस मात्रै हो। कहाँ तपाईँले देख्नु भएको छ, कहाँ छ असफलता, कहाँ छ असफलता, लु भन्नुहोस् त।
त्यो सिर्फ एउटा महसुस हो। तपाईँ आफूले असफल मान्नुहुन्छ भने तपाईँ एकदमै गलत मानिरहनु भएको छ आफूले आफूलाई। किनभने हामी जन्मेर जब यहाँ यत्रो भइसक्यौँ, अहिले तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, यति सक्षम हुनुहुन्छ भने तपाईँ संसारकै सबैभन्दा सफल व्यक्ति हुनुहुन्छ। तपाईँ संसारकै सबैभन्दा सफल व्यक्ति हुनुहुन्छ। किनभने जन्मिनु पनि असफल होइन नि। हजारौँ करोडौँ शुक्रकीटहरूसँग लडेर जुधेर तपाईँ सिङ्गल पर्सन निस्किनु भयो, सबैभन्दा ठुलो सफल त्यही हो। मान्छे सफल जन्मेको हो, सफल भएरै जन्मेको हुन्छ। असफलता भन्ने कुनै कुरै छैन यो ब्रह्माण्डमा, सिर्फ महसुस गर्ने मात्रै हो। तपाईँले असफल महसुस गर्नुहुन्छ भने तपाईँ असफलै हुनुहुन्छ, तपाईँले सफल महसुस गर्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। मैले अघि भनिहालेँ, कुनै पनि कुरा भएर अथवा नभएर मान्छे धनी गरिब हुँदै हुँदैन। सिर्फ तपाईँ तपाईँ हुनुभयो भने संसारकै सबैभन्दा धनी व्यक्ति तपाईँ नै हो। यति कुराहरू नै आजको लागि मैले गर्न चाहेँ। फेरि पनि आगामी दिनहरूमा म हजुरहरूको सामने उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार। Wish you all the best. See you on the tops.